हैन। र करेट सर्प चाहिँ अलिकति कमै मात्रामा चाहिँ पाइन्छ हाम्रो एरियामा चाहिँ है। र यो चाहिँ साँप राम्रोसँग हेर्नु होला। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले रातिको 10 बजिरहेको छ र अहिले चाहिँ यो भान्सा कोठाभित्र चाहिँ सर्प पसेको छ। अहिले म पर्सा जिल्लामा छु। पर्साको कुन ठाउँमा छु त्यो चाहिँ उहाँले भन्नुहुन्छ। र भान्सा कोठाभित्र सर्प पसिसकेपछि उहाँले चाहिँ यो के के धुवाँ सुवा गर्नुभएको छ होइन। तर धुवाँ गर्दाखेरि पनि सर्प चाहिँ भाग्यो कि भागेन त? धुवाँ गर्दाखेरि
लागेको छैन,
सर्प घरभित्र पस्यो, उहाँले चाहिँ धेरै धुवाँ गर्नुभयो, मान्छेलाई भाग्नु पर्यो तर सर्प चाहिँ भागेन।
लागेको मान्छे बदन।
अहिले हामी कुन ठाउँमा छौँ? पर्साको। र अहिलेको चाहिँ रातिको चाहिँ धेरै समय भइसकेको छ र उहाँले खाना पनि खान पाउनु भएको छैन। उहाँ मेरो दाइले है सर्पले गर्दाखेरि चाहिँ अहिलेसम्म भोकभोकै हुनुहुन्छ। र ढिलो नगरिकन सर्प देखाउन गइरहेको छु र कुन सर्प रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई। र साँप कहाँनिर छ दाइ देखाउनु त? साँप चाहिँ यहाँ कुनामा छ र यो यसको तल छ होइन त। यो सर्प चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो साँप चाहिँ यहाँनिर मजाले बसिरहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। र तपाईँहरूले चाहिँ एक करेट सर्प रहेछ भन्ठान्नु भयो होला। अब ढिलो नगरिकन म यो सर्प चाहिँ समाउन गइरहेको छु र साँपको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। तपाईँले चाहिँ देखिरहनु भएको छ। मैले चाहिँ सिधै हात लिएर गएँ है। अब कतिजनाले चाहिँ खाली पन्जाको किन समातेको भनेर पनि कमेन्ट गर्नुहुन्छ है। ठिकै छ, तपाईँहरूले चाहिँ कमेन्ट गर्दै गर्नु होला। र यो साँप हेर्नु होला है त। अब यो साँप हेर्दाखेरि के जस्तो देखिन्छ? ठ्याक्कै करेट साँप जस्तो देखिन्छ है। तर यो चाहिँ करेट साँप चाहिँ होइन है। यो चाहिँ विष नभएको सर्प। यो साँप चाहिँ राम्रोसँग हेर्नु होला। मेरो अनुहार नदेखे पनि यो साँप चाहिँ राम्रोसँग देखिनु पर्यो है, मेरो अनुहार देखिनु पर्दैन। र यो सर्पको नाम नेपाली नाम भनेको कुकुरी हो र इङ्ग्लिस नाम पनि कुकुरी। इङ्ग्लिस नाम कमन कुकुरी, नेपाली नाम कुकुरी सर्प भनेर चिनिन्छ यसलाई। र यो चाहिँ अलिकति कमै मात्रामा भेटिन्छ र यो चाहिँ अहिले चाहिँ निक्लिनलाई सुरु भइसकेको छ। यो चाहिँ माउसुलो खाने गर्छ यसले चाहिँ है। यसले माउसुलो खाने गर्छ। हाम्रो घरको भित्तामा जुन छिप्किली भन्छौँ नि दाइ, त्यो माउसुलो खानको लागि चाहिँ यो आएको हो। यसले चाहिँ माउसुलो खान्छ र यो यसमा चाहिँ अलिकति पनि विष हुँदैन। यो चाहिँ करेट सर्प होइन, दाइले चाहिँ विषालु सर्प करेट सर्प आएको छ भन्दै हुनुहुन्थ्यो। र करेट सर्प चाहिँ अहिले निस्किहाल्ने समय चाहिँ भएको छैन र करेट सर्प चाहिँ अलिकति कमै मात्रामा चाहिँ पाइन्छ हाम्रो एरियामा चाहिँ है। र यो चाहिँ साँप राम्रोसँग हेर्नु होला। यो चाहिँ विष नभएको सर्प, यसलाई चाहिँ कमन कुकुरी भनिन्छ र एकदमै सिधा खालको सर्प हुन्छ। यसले टोक्दा पनि टोक्दैन, तर यसलाई धेरै चलायो भनेदेखि यसले फेरि टोकिहाल्यो भनेदेखि छोड्दा पनि छोड्दैन है। किनभने म चाहिँ यो यस्तो केसमा चाहिँ परेको छु र मलाई चाहिँ 5 मिनटसम्म यसले चाहिँ टोकेको टोके गरेको थियो र धेरै हातबाट रगत पनि निस्किएको थियो। यो एकदमै सिधा खालको सर्प हुन्छ, यसले टोक्ने ओर्ने चाहिँ गर्दैन है त। यो सर्प राम्रोसँग चिन्नु होला, यो चाहिँ करेट सर्प होइन है। यो कालो रङमा पनि हुन्छ। यता आउनु तपाईँ यता आउनु, यता आउनु न, यता आउनु। यो मोबाइल गोजीमा राख्नु। तपाईँले चाहिँ विषालु सर्प भनेर चाहिँ तपाईँ डराइरहनु भएको थियो। यो चाहिँ विष नभएको सर्प, छोएर हेर्नु, अलिकति छोएर हेर्नु। यो विष नभएको सर्प है र योसँग डराउनु पर्दैन। यसको नेपाली नाम मैले तपाईँलाई भनिहालेँ, कुकुरी सर्प है। यो चाहिँ विष नभएको सर्प, अलिकति पनि विष हुँदैन। विषालु करेट सर्प भयो भने मैले यसरी हातले छुँदा पनि छुँदिनँ, त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ याद गर्नु होला। र यो चाहिँ माउसुलो खानालाई आउँछ र यो चाहिँ प्लास्टर नगरेको घरको भित्तामा बस्छ र प्रायः जस्तो राति निस्किन्छ यो सर्प। र यो सर्पलाई चाहिँ फेरि करेट सर्पले पायो भने चाहिँ खान्छ है। सम्झिनु, यो चाहिँ करेट सर्पको आरा हो भन्दा पनि फरक पर्दैन। यसलाई र करेट सर्पलाई एकै ठाउँमा राखिदियो भने करेट सर्पले चाहिँ यसलाई चाहिँ खान्छ र यो चाहिँ विषालु सर्प होइन है त। ल, यसलाई चाहिँ म चाहिँ अब झोलामा चाहिँ हाल्न गइरहेको छु र त्योभन्दा पहिला चाहिँ तपाईँलाई राम्रोसँग एकचोटि यो सर्प चाहिँ देखाउन गइरहेको छु। सर्प एकदमै राम्रोसँग हेर्नु होला है तपाईँहरूले, र क्यामराम्यानले पनि साँप चाहिँ एकदम राम्रोसँग देखाइदिनु होला। अहिले चाहिँ रातिको समय छ र हेर्नु होला। र करेट सर्प चिन्ने तरिका पनि मैले भिडियोमा बताएको छु, तपाईँहरूले चाहिँ अरू अरू भिडियो हेर्नु होला। र यो चाहिँ हेर्नु होला, एकदमै मलाई मनपर्ने सर्प, एकदमै सिधा सर्प। यसले चाहिँ टोक्दै टोक्दैन भन्दा पनि हुन्छ है। टोक्दै नटोक्ने सर्प हुन्छ भनेर सोध्नुहुन्छ नि कतिजनाले, यो चाहिँ टोक्दै नटोक्ने सर्प भन्दा पनि हुन्छ, तर बाइचान्स टोकिहाल्यो भने चाहिँ फेरि छोड्दै नछोड्ने सर्प भनेर पनि सम्झिनु होला है त। र यो विषालु सर्प चाहिँ होइन, यसले टोकेर केही पनि हुँदैन है त।
अब यसलाई चाहिँ म यो झोलामा हाल्छु र बोतल चाहिँ मेरो छुटेछ कतैतिर, त्यही भएर चाहिँ अहिले सर्प राख्ने बोतल चाहिँ छैन, अहिलेको लागि चाहिँ झोलामै राख्छु। र जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, अहिलेको लागि यति नै। हस्, धन्यवाद।